गत हप्ता मैले राखेको जुन मेनोपज सम्बन्धी भिडियो थियो, त्यसमा धेरैले एकदमै चासो व्यक्त गर्नुभएको छ, धेरैले रुचाइदिनु भएको छ। सर्वप्रथम त्यसको लागि धेरै धन्यवाद। त्यहाँ प्रश्न के सोध्नु भएको छ भन्दाखेरि अब विभिन्न एज समूह, विभिन्न उमेर समूहका महिलाहरूले चाहिँ मैले औषधि खाने नखाने भन्ने कुरा अलिकति चाहिँ कन्फ्युजन जस्तो छ। त्यसलाई क्लियरिफिकेसन गर्नको लागि आज मैले यो सेकेन्ड भिडियो बनाएको छु है त। त्यसमा मैले के भनेको थिएँ भन्दाखेरि यदि हजुरको उमेर 45 वर्षभन्दा पहिला नै महिनावारी सुक्यो भने त्यसलाई चाहिँ अर्ली मेनोपज भनिन्छ। 40 वर्षभन्दा पहिल्यै सुक्यो भने त्यसलाई प्रिम्याच्योर ओभेरियन फेलियर भनिन्छ। त्यो भनेको चाहिँ रोग हो, त्यसलाई उपचार गर्नुपर्ने हुन्छ है। त्यस्तो अवस्थामा चाहिँ नेचुरल मेनोपज जस्तै 48 वर्ष 49 वर्षसम्म मेडिसिन लिनुपर्ने हुनसक्छ, किन भन्दा त्यसले पछि गएर हर्मोनको डेफिसियन्सीबाट हुने खतराबाट चाहिँ हजुरहरूलाई बचाउँछ। अब बाँकी रह्यो जुन महिलाहरूको 45 वर्ष कटिसकेपछि अथवा भनौँ 50-55 वर्षमा पनि हजुरलाई धेरै लक्षणहरू देखिन सक्छ महिनावारी रोकिनाले। अब त्यस्ता व्यक्तिहरूले औषधि खानुपर्छ कि पर्दैन, हर्मोन लिनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ धेरैको गुनासो छ अथवा चाहिँ धेरैको चासो छ। त्यसमा चाहिँ यदि हजुरलाई धेरै नै लक्षणहरू छन्, एस्ट्रोजेन भन्ने हर्मोनको कमी भयो भने धेरै लक्षणहरू देखिन्छन् र सबैलाई हुने के हो भन्दाखेरि भाजोमोटर सिम्टम्सहरू धेरै आउँछन्। चिडचिडापन धेरै हुने, शरीर तातो हुने, एकदमै शरीर चाहिँ चिटचिट हुने, पसिना आउने, टाउको दुख्ने, के गरौँ कसो गरौँ हुने र एपिसोडिक एकैछिनमा हुने अनि एकैछिनमा फेरि सन्चो हुने, त्यसलाई फ्लसिङ भन्छ। त्यो चाहिँ भाजोमोटर सिम्टम्स हो। त्यस्तै निन्द्रा, निदाउन एकदमै अप्ठ्यारो हुने, मुड स्विङहरू हुने, एकदमै रिस उठ्ने, एक्कासी रिस उठ्ने, शरीर तातो भएर के गरौँ कसो गरौँ हुने, यस्ता लक्षणहरू यदि हजुरको चाहिँ मोडरेट अथवा सिभियर सामान्य छ भने त्यसलाई उपचार गर्न खासै जरुरी छैन। तर हजुरले त्यसले दिन प्रतिदिन सताइराखेको छ भने चाहिँ एक नम्बर कारण हो जसको चाहिँ त्यसको उपचार गर्नुपर्ने हुन्छ। दोस्रो कारण चाहिँ अथवा दोस्रो लक्षण जसलाई उपचार गर्नुपर्ने हुन्छ त्यो चाहिँ GSM भन्छ, genito urinary syndrome of menopause भन्छ। यसलाई के भाषामा, सामान्य भाषामा बुझ्दाखेरि यदि हजुरको प्राइभेट पार्ट्सहरू चाहिँ एकदमै सुक्खा भएको छ, त्यसमा चाहिँ धेरै नै चिलाउने भएको छ, फोहोर पानीहरू बग्ने भएको छ, रिलेसनसिपमा बस्दाखेरि साह्रै नै दुख्ने अवस्था छ, एट्रोफी भन्छ, भजाइनल एट्रोफी छ, महिलाहरूको डक्टरले हेर्दाखेरि सुक्खा भएको छ भने त्यस्तो अवस्थामा पनि हजुरले ट्रिटमेन्ट गर्न जरुरी हुन्छ। र तेस्रो भनेको चाहिँ बोन लस प्रिभेन्सन गर्नको लागि यसको महत्त्वपूर्ण भूमिका हुन्छ। यदि हजुरको हड्डीहरू दुखेको छ, करकर खाएको छ, हड्डीको जाँच गर्दाखेरि डक्टरले तपाईँको हड्डी खिएको छ भन्नुभयो, त्यसलाई ओस्टियोपेनिया भन्छ। अथवा हजुरको सामान्य लडाइँमा, सामान्य चाहिँ चोटपटकमा पनि हजुरको